नमस्कार, मेरो युट्युब च्यानललाई सबैलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म यो के भन्छन् यो नगरकोट स्थित राइनी भन्ज्याङमा चाहिँ तपाईँलाई चाहिँ एकदम अचम्मको चाहिँ चिज देखाउँदैछु होइन। जिङ्के यो मान्छेले गर्न सक्छ र भन्ने कुरा चाहिँ देखाउँदैछु होइन। यस्तो ढुङ्गा पनि होइन यसरी चाहिँ राख्नुभएको छ कि टक्क चाहिँ यसरी ठडा राख्नुभएको छ होइन। यो इमेजिङ नै हो, यो कम्तीमा नि यो कति टन छ तपाईँले गेस गर्नु होला होइन। ट्याक्क चाहिँ ल अर्को अब नेक्स्ट चाहिँ अर्को देखाउँदैछु होइन। ट्याक्क चाहिँ यो तेर्सो पारेको छ, ट्याक्क यसको चाहिँ बेसमा चाहिँ यो ढुङ्गा राख्नुभएको छ होइन। ट्याक्क यो बेस ट्याक्क ठडिएको छ, त्यहाँ गएर फोटो पनि खिच्न मिल्छ है। यो चाहिँ इमेजिङ नै हो, हेर्नुहोस् ट्याक्क इमेजिङ नै छ कि तल चाहिँ यस्तो चाहिँ रोकिएको छ कि। तपाईँलाई कस्तो लाग्छ है? राम्रो छ ल। नेक्स्ट अब अर्को चाहिँ ढुङ्गो देखाउँदैछु। ल अर्को इमेजिङ कुरा चाहिँ कस्तो छ भने यहाँ हेर्नुहोस् है, टक्क यो तपाईँलाई गेट जस्तो भन्दा नि अग्लो छ कि यो फेरि। टक्क हेर्नुहोस् होइन, टक्कै टक्क इमेजिङ छ हेर्नुहोस्। दायाँ बायाँबाट देखाइदिन्छु म। ट्याक्क हाम्रो हजुरबा भनेको एकदम पहलवान हुन् कि अहिले हामीले चाहिँ एउटा सानो ढुङ्गो पनि उचाल्न सकिन्न। यो चाहिँ एकदम इमेजिङ नै छ। आउनुहोस् एकचोटि होइन, नगरकोट स्थित रैनी भन्ज्याङमा चाहिँ एकदम यो ढुङ्गाहरू चाहिँ यसरी राखिएको छ। ट्याक्क तपाईँलाई स्वागत गर्न चाहन्छु। म त आइसकेँ, अब तपाईँहरूलाई चाहिँ आएर ट्याक्क हेर्नुहोस् है। ल अर्को कुरा चाहिँ कस्तो छ भने यो तिनवटा ढुङ्गा देखाएँ मैले होइन। ट्याक्क मेरो युट्युब च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.